सबैमा सेवा अभिवादन, नमस्कार, गुड मर्निङ। हामीहरू जहाँ छ जसो छौँ सबैजना सन्चो खुसी रहौँ। यो दुई दिनको जिन्दगीमा बाँचेको बेला सबै खुसी र शान्त भएर बाँच्ने बचाउने गरौँ साथीहरू। र सकेभर तपाईँहरू पनि बिहान एकचोटि थोरै 10-15 मिनट भए पनि कुद्ने कोसिस गर्नुहोला। यो कुद्यो भनेदेखि हाम्रो शरीरको विभिन्न अङ्गहरूलाई एक्सर्साइज हुन्छ, हाम्रो जोइनहरू होइन, विशेष गरी हाम्रो मुटु, कलेजो, फोक्सो, मृगौला, पेट अनि दिमाग पनि यो कुद्यो भने चाहिँ एकदमै राम्रो हुन्छ है। र म भन्छु कि यो कसरतको सबैभन्दा ठुलो राजा रनिङ नै हो है। त्यसले गर्दाखेरि सबैले दिनमा एकचोटि यसरी नै कुदेर थोरै पसिना निकाल्ने कोसिस गर्नुहोला। यसले विभिन्न रोगहरूलाई पनि कन्ट्रोल गर्छ है, जस्तै ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल अनि ग्यास्ट्रिक पनि यो रनिङले अथवा कुदाइले 75% रोगहरू लाग्नबाट बचाउँछ है साथीहरू। त्यसले गर्दा तपाईँहरू पनि कुद्ने कोसिस गर्नुहोस् दिनमा एकचोटि श्वास हुने गरी। यो श्वास गर्नु भनेको हाम्रो फोक्सोको शक्ति बढाउनु पनि हो, मुटुको चापलाई कन्ट्रोल गर्नु पनि हो। हरेक हाम्रो यो कोमल अङ्गहरू भनौँ न, हाम्रो गिदी, ब्रेन, हाम्रो पेट, हाम्रो मुटु, हाम्रो कलेजो, मृगौला र विभिन्न शरीरको अङ्गहरूलाई चलायमान राख्नुपर्छ भनौँ, एकदमै एक्टिभ क्या राख्नुपर्छ। यसो गर्नाले हामी रोगी हुनबाट जोगिन सक्छौँ। भात खाने ल्याममा सुत्ने कहिले नगर्नुहोस्। भात खाएर कम्तीमा पनि आधी घन्टा एक घन्टा जति कुद्नु हुँदैन। खाना खाएर चाहिँ खाली पेटमै कुद्ने हो होइन, हिँड्नु चाहिँ हुन्छ होइन, खाने कुरोहरू खाएर कुद्नु चाहिँ हुँदैन है त। हल्का यसरी कुद्नुहोस्। अहिले अब गरम छ यो प्लानमा, आज त तता गरम सिजनै हो। यो गर्मी पनि आज सेप्टेम्बर 9 हो, नेपालको चाहिँ 25 गते भदौ हो कि होला, गरम गरमै छ। यो सेप्टेम्बर भरि मात्रै हो गरम, तर स्वास्थ्यको लागि चाहिँ गर्मी नै ठिक रहेछ है जाडोभन्दा। त्यसले गर्दाखेरि गर्मी भयो भनेर दुःख नगर्नुहोस्। गर्मीमा पसिना जान्छ, जाडोमा पसिना आउँदैन। धेरै लामो कसरत गर्नुपर्छ, त्यसले गर्दा पनि गर्मीमा कुदेर पसिना निकाल्नुहोस्। कुदेर निस्केको पसिना एकदमै राम्रो हुन्छ। अब मोटो मान्छेहरूको धेरै बोसो हुनेको अटोमेटिकली त्यति हिँड्दा पनि निस्किन्छ, तर म जस्तो अलिकति स्लिम बडीको चाहिँ आउँदैन। एक्सर्साइज गरेपछि मजाले आउँछ, त्यो चाहिँ राम्रो हो। त्यसैले सबैले दिनमा एकचोटि 10-15 मिनट भए पनि एक्सर्साइज गरौँ, स्वस्थ रहौँ, व्यस्त रहौँ। Okay, thank you so much. Have a good nice day भन्न चाहेँ है त। Thank you so much.